मैले जितेर गएँ भने यहाँको गुण्डा राजको अन्त्य हुन्छ भनेर भन्नुभएको छ। तपाईँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँले जितेपछि अन्त्य भयो?
जितेपछि कानुनी राजको सुरुवात हुन्छ के। किनभने कहिलेकाहीँ नेपाल हाम्रो जस्तो देशमा कतिपय अवस्था के छ भन्नुहुन्छ भने कानुनलाई केही व्यक्तिले मुठीमा लिइदिन्छन्, जसले गर्दाखेरि आम नागरिक डर भर र करमा बाँच्नुपर्छ। जुन चिज म निर्वाचनको घर दैलो कार्यक्रम गर्दै गर्दा नि मैले देखेका कुरा हुन्। आम जनता खुल्न डराउने अवस्था थियो, आएर स्वागत गर्न डराउने अवस्था थियो। तर आज परिणामले के भन्यो? गोप्य मतदानले होइन, उहाँहरू त खुल्न चाहनुहुन्थ्यो, मेरो हात समाउन चाहनुहुन्थ्यो, अँगालो मार्न चाहनुहुन्थ्यो हामीसँग। त्यो अवस्था त रहेन, किन भन्दा त्यो डर भर र कर थियो। तर अब यो सँगै यो देशमा कानुनी राजको सुरुवात हुन्छ भने भक्तपुर 2 मा पनि कानुनी राज सुरुवात हुन्छ।
गुण्डा राज भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको थियो तपाईँले?
जसले डर भर र करमा यो क्षेत्रलाई राख्ने प्रयास गर्यो, जसले व्यक्ति किन केन्द्रित हुने, त्यो सबैलाई थाहा भएको कुरा हो।
कसले प्रयास गर्नुभएको थियो?
म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु, यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ मुख्य कुरा। म राजीव खत्री
तपाईँलाई सङ्केत गर्दै एउटा फुच्चे केटो भन्नुभएको थियो क्या।
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्यो प्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो, राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो, केही छैन।
भूगोलमा भेटिने, भूगोलमा नभेटिने
तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, फुच्चे देख्छ, तर जति नै फुच्चे भए पनि जति नै नालायक भनी समय चाहिँ फेरि उसैको हुन्छ। भक्तपुर 2 जेनजी मुभमेन्ट पछि एक थरीले जेनजीलाई आतङ्ककारी भन्दै आए र अर्को थरीले जेनजी मुभमेन्टलाई जनआन्दोलन भन्दै आयौँ। एउटा हामी जो जेनजी चाहिँ यो जनआन्दोलन थियो, यो परिवर्तनको लडाइँ थियो भन्ने हामी भयौँ भनेदेखि विशेष गरी यसै क्षेत्रका केही व्यक्तिहरू जसले चाहिँ जेनजीलाई आतङ्ककारी भन्दै आउनुभयो। यो जितलाई मैले धेरै अस्वाभाविक सम्झेको छैन, किनभने देशभरि नै परिवर्तनको लहर चलेको थियो, यो निर्वाचन अगाडि नै सङ्केत गरिसकेको थियो। विशेष गरी जेनजी आन्दोलन पछाडि आम जनतामा पनि पुस्तान्तरण र रूपान्तरणको हुटहुटी बढेको थियो। त्यसैले हामी 21 गतेको प्रतीक्षामा मात्रै थियौँ। 21 गते त्यो ब्यालेटमा मत खसाउनका लागि सबैजना आतुर हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुरुदेखि नै, मैले त व्यक्तिगत रूपमा भन्दै पनि आएको थिएँ, नभन्दै अहिलेको नतिजाले त्यही देखायो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब करिब करिब दुई तिहाईको सम्भावना देखाउँदै लगेको छ र सम्भवतः बहुमत त अब स्पष्ट बहुमत हुने सङ्केत देखिसकेको छ भने दुई तिहाई पनि करिब करिब अब हामी पुगिसक्ने अवस्था बन्दै गएको छ।
सबैको केन्द्रमा भक्तपुर 2 पनि थियो। धेरैको चासो अझै पनि छ होइन, अझै अब जिज्ञासा त मेटिसक्यो करिब, तर पनि धेरैको चासो रहिरहँदा हजुर यहीँको उम्मेदवार हुँदाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो फिल भएको थियो भक्तपुर 2लाई लिएर?
देशभरिको निर्वाचन, हरेक निर्वाचन क्षेत्र आफैमा उत्तिकै महत्त्वपूर्ण हुन्छन् र मैले काम गरेको टेलिभिजनको चाहिँ बुम झरेको झरै भयो, आफ्नै टेलिभिजनको चाहिँ जोगाउन सकिएन। ओके, देशभरिकै निर्वाचन आफ्नै किसिमको महत्त्व केन्द्रमै रहेको हो। विशेष गरी यहाँ चाहिँ किन रह्यो भन्ने मलाई लाग्छ भनेदेखि भक्तपुर 2 जेनजी मुभमेन्ट पछि एक थरीले जेनजीलाई आतङ्ककारी भन्दै आए र अर्को थरीले जेनजी मुभमेन्टलाई जनआन्दोलन भन्दै आयौँ। एउटा हामी जो जेनजी चाहिँ यो जनआन्दोलन थियो, यो परिवर्तनको लडाइँ थियो भन्ने हामी भयौँ भनेदेखि विशेष गरी यसै क्षेत्रका केही व्यक्तिहरू जसले चाहिँ जेनजीलाई आतङ्ककारी भन्दै आउनुभयो र देशभरिकै चासोको विषय यहाँ परेको थियो, सम्भवतः त्यही हो भन्ने लाग्छ मलाई, अरू चिज केही पनि होइन।
जेनजी आन्दोलनपछि तपाईँलाई नै काट्छु भन्ने मान्छेलाई तपाईँले आज पराजित गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ, ट्याक्क भन्नु।
होइन, त्यो एउटा अब कुनै उहाँले कुनै सन्दर्भ पारेर मलाई भन्नुभयो होला, त्यसमा मेरो कुनै तुस छैन, आजको दिनमा केही पनि छैन। मैले सुरुमै मनोनयन दर्ता गर्दै गर्दा पनि भनेको थिएँ, म जनताको तरबारको धारमा अब रेटिन आएको हो भनेर मैले त्यति बेलै पनि भनेको थिएँ। यो जनताको जब जनताले अझ तरबार, जनतालाई तरबारसँग नभनिकन तराजुसँग भन्यो भने बेस्ट होला। म जनताको तराजुमा जोखिन आएको थिएँ, यति बेला म पल्ला भारी भएको छु, यति मेरो लागि खुसीको कुरा हो। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ मुख्य कुरा।
म राजीव खत्री
तपाईँलाई सङ्केत गर्दै एउटा फुच्चे केटो भन्नुभएको थियो क्या।
होइन, उहाँको उमेरको हिसाबले मलाई भन्नुभएको होला, त्यो प्रति मेरो सम्मान छ, किनभने उहाँ मभन्दा अलिकति जेठो नै हो, राजनीतिक रूपमा पनि उहाँ अलिकति अग्रज नै हो, त्यस कारणले उहाँलाई मलाई फुच्चे भन्नुभएको होला, स्वाभाविक हो, केही छैन।
गुगलमा भेटिने, गुगलमा नभेटिने।
तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई जहिले पनि नालायक देख्छ, फुच्चे देख्छ, तर जति नै फुच्चे भए पनि जति नै नालायक भनी समय चाहिँ फेरि उसैको हुन्छ।
समय बलवान छ।
समय बलवान, सबभन्दा समय बलवान, जनता बलवान।
अब तपाईँसँग पराजित भएका नेपाली काङ्ग्रेसका पनि हुनुहुन्छ, नेकपा एमालेका पनि हुनुहुन्छ, अन्य स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, धेरै नै दलका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी समेटेर लिनुहुन्छ तपाईँ?
उहाँहरूलाई समेट्ने भन्दा पनि उहाँहरूका मुद्दालाई समेट्ने कुरा हो। विशेष गरी मैले सुरुदेखि भनेको छु, म भक्तपुर 2मा कसैलाई हराउन आएको होइन, म जित्न आएको हो भनेर मैले भन्ने गरेको थिएँ। आज पनि म त्यही भन्छु, म भक्तपुर 2मा जित्न आएको थिएँ, जितेँ। तर कसैले हारको महसुस गर्नु पर्दैन। किन भन्नुहुन्छ भने भक्तपुर 2मा राजीव खत्रीले जित्दै गर्दा भक्तपुर 2ले जित्यो, देशले जित्ने अवस्था बन्छ भनेदेखि कोही उम्मेदवार जो 32 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको एजेन्डाले पनि जित्छ, तर त्यो एजेन्डा त्यहाँ सही छन् भने, तर गलत एजेन्डाले जित्दैन, गलत नियतले जित्दैन। उहाँहरूका राम्रा नियत भएका उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो, उहाँका राम्रा नियतले पनि अब जित्छ र राम्रा मुद्दाले पनि जित्छ। त्यस कारणले जित सबैको हुन्छ।
तपाईँले बाचा पत्रमा के भन्नुभएको छ भने मैले जितेर गएँ भने यहाँको गुण्डा राजको अन्त्य हुन्छ भनेर भन्नुभएको छ। तपाईँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँले जितेपछि अन्त्य भयो?
जितेपछि कानुनी राजको सुरुवात हुन्छ के। किनभने कहिलेकाहीँ नेपाल हाम्रो जस्तो देशमा कतिपय अवस्था के छ भन्नुहुन्छ भने कानुनलाई केही व्यक्तिले मुठीमा लिइदिन्छन्, जसले गर्दाखेरि आम नागरिक डर भर र करमा बाँच्नुपर्छ। जुन चिज म निर्वाचनको घर दैलो कार्यक्रम गर्दै गर्दा नि मैले देखेका कुरा हुन्। आम जनता खुल्न डराउने अवस्था थियो, आएर स्वागत गर्न डराउने अवस्था थियो। तर आज परिणामले के भन्यो, गोप्य मतदानले होइन, उहाँहरू त खुल्न चाहनुहुन्थ्यो, मेरो हात समाउन चाहनुहुन्थ्यो, अँगालो मार्न चाहनुहुन्थ्यो हामीसँग। त्यो अवस्था त रहेन, किन भन्दा त्यो डर भर र कर थियो। तर अब यो सँगै यो देशमा कानुनी राजको सुरुवात हुन्छ भने भक्तपुर 2मा पनि कानुनी राज सुरुवात हुन्छ।
गुण्डा राज भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको छ तपाईँले?
जसले डर भर र करमा यो क्षेत्रलाई राख्ने प्रयास गर्यो, जसले व्यक्ति किन केन्द्रित हुने, त्यो सबैलाई थाहा
कसले प्रयास गर्नुभएको थियो?
दाइ अन्तिम मत परिणाम नआउँदै बिहान बिहानै महेश बस्नेतज्यूले तपाईँलाई हार स्वीकार गरेर बधाई दिनुभएको थियो, त्यो बधाईलाई कसरी सम्बोधन गर्नुहुन्छ?
भएको कुरा हो। हजुर, एकदमै उहाँले त्यो राजनीतिक चरित्र हो, त्यो राम्रो चरित्र हो। उहाँले धन्यवाद, सबैलाई धन्यवाद दिनुभएको छ, मलाई बधाई दिनुभएको छ। हामी प्रतिपक्षको रूपमा मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू हामी गर्छौँ भन्नुभएको छ। त्यो त राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, त्यसलाई मैले राम्रो रूपमा लिएको छु।
सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डु, जहाँ अहिले महेश बस्नेतको वासस्थान भएको ठाउँ, अहिले त्यहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि बसिरहनु भएको छ। त्यही वडाबाट तपाईँको चाहिँ अत्याधिक मत ल्याएर तपाईँले त्यहाँ जित्नु भएको छ। त्यही वडामा पनि तपाईँको एकदमै मत आयो महेश बस्नेतभन्दा धेरै। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ गुन्डुवासीलाई?
होइन, कस्तो हुन्छ भन्नुहुन्छ भने कोही व्यक्ति काहीँ बस्दैमा उसको प्रभावले त्यो ठाउँका जनता चाहिँ एकदम खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ भन्ने छैन नि त। पुराना शासक, पुराना दलहरूबाट प्रताडित यो देशका हरेक ठाउँहरू थियो भने भक्तपुर र भक्तपुर 2 र 2को पनि 7 नम्बर र त्यहाँ पनि अझ भन्यो भने गुन्डु लगायत चाहिँ क्षेत्र चाहिँ त्योबाट बाहिर हुन्छ भन्ने हुँदैन। त्यसकारणले जसरी देशभरिबाट रासपाका लागि माहौल बन्दै थियो त्यो स्थान विशेषमा पनि त्यही अवस्था देखिएको, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र मेरो लागि अब तपाईँहरूले भन्दै गर्दा चाहिँ अब यति भनिदिनु भयो, मेरो लागि त गर्वको विषय हो।
जनताको मतको कदर होस्, यहाँलाई शुभकामना।
एकदमै एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। र म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी भक्तपुर 2 का मतदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु, जसले मलाई टुरिस्ट उम्मेदवार भन्दै गर्दा पनि राजीव खत्री टुरिस्ट उम्मेदवार होइन, 2 महिना अगाडि पत्रकारिता छोडेर राजनीतिको लागि भक्तपुरले जन्माएको एउटा छोरो हो भनेर स्वीकार दिनुभयो र म भक्तपुरबाट अब जन्मिएको छु। म टुरिस्ट उम्मेदवार अब म रहिनँ, म भक्तपुर 2को रहेँ, भक्तपुरे रहेँ। यहाँहरूले अब यही रूपमा मलाई स्वीकार दिनुभएको छ र यहाँहरूले जुन विश्वास मलाई भक्तपुरका जनताले देखाउनु भएको छ त्यो विश्वासमा 1 इन्च पनि म कमी हुन दिन्न। म नियत खराब राखेर म भक्तपुर 2मा म प्रवेश भएको होइन। नियत सफा राखेर आएको व्यक्ति हो। त्यस कारणले अबको 5 वर्षपछि फर्केर आउँदा तपाईँहरूसँग मैले यो यो काम गर्न सकेँ, तपाईँहरू बिच मैले राखेको बाचा मैले यो यो पुरा गर्न सकेँ, सकिनँ भने पनि तथ्यसहित म बिस्कुन सुकाउन आउनेछु। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।
ल, thank you.